दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको तर्फबाट। हिजो भदौ 16 गते काठमाडौँका मेयर बालेन शाहले आफ्नो एउटा फेसबुक स्टेटस लेखे, जुन स्टेटस एकदमै भाइरल भयो, सबैको लागि चर्चाको विषय पनि बनिथ्यो र आज बिहानबाट यसै स्टेटसको बारेमा चाहिँ धेरै खालका टीका टिप्पणीहरू आए, समाचारहरू आए र उनले के लेखेका थिए भन्ने कुरा त धेरै दर्शकहरू माझ जानकारी भइ नै सकेको हुनुपर्छ। यो चाहिँ 21 घन्टा अगाडि लेखिएको भनेर मैले अहिले हेर्दैछु यतिखेर। र यो स्टेटसमा उनले लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। अब यसलाई चाहिँ कति धेरैले मन पराएछन् भने यहीँबाट थाहा हुन्छ कि 21 घन्टामा चाहिँ 3,98,000ले चाहिँ लाइक गर्नुभएको छ र 1,16,000 चाहिँ कमेन्ट्स मात्र आएको छ यसमा र 41,000 चाहिँ सेयर भएको छ। अब यसको वास्तविकता के हो? कतिजनाले आफ्नो तरिकाले यो उहाँको स्टेटसलाई चाहिँ विश्लेषण गरेका छन्। कतिले भने उहाँको श्रीमती सबिना काफ्ले चाहिँ तीजको कार्यक्रम सकेर घर फर्कँदै फर्कँदै गर्दाखेरि चाहिँ ट्राफिकले रोके पछाडि यो हङ्गामा भयो। अब हिजो त शनिबारको दिन थियो, शनिबार त अब कानुनी हिसाबले त कुनै पनि सरकारी सवारी साधनहरू प्रयोग गर्न पाइँदैन भन्ने नै छ। र अब कतिले मेयर बालेन शाहको श्रीमती चाहिँ तीजको कार्यक्रम सकेर घर फर्कँदै गर्दाखेरि यो घटना घट्यो भने, कतिले चाहिँ सुत्केरी हुन लागिसके पछाडि अस्पताल चाहिँ पुर्याउँदै गर्दाखेरि यो घटना घटेको पनि भने, कतिले आफ्नै तरिकाले टीका टिप्पणी विश्लेषण गरेको पाइयो। सामाजिक सञ्जालमा सबैजनाले आफ्नो तरिकाले विचारहरू दिए होइन। कतिले भने रेस्टुरेन्टमा गएर खाजा खाएर आएर फर्कने क्रममा चाहिँ यस्तो घटना घट्यो। कतिले यसलाई चाहिँ बालेनको नै समर्थनमा कतिले आफ्नो फेसबुकमा स्टेटस लेख्यो भने कतिले यसको विरोध पनि गरे। कतिले यसलाई चाहिँ मेयर बालेनले चाहिँ कानुनै मान्नु नहुने, मेयर बालेन चाहिँ राजा हो भन्ने खालको पनि कुराहरू गरे होइन। कतिले चाहिँ सहानुभूति पनि जनाए कि आफ्नो श्रीमती सुत्केरी हुने बेलामा लगिरहेको अवस्थामा कानुन भन्दाखेरि त त्यो एउटा समस्या ठुलो हो नि भन्ने खालको पनि कुराहरू गरे। अब यो धेरै जना मानिसहरूले आफ्नो तरिकाले यसलाई चाहिँ विश्लेषण गरे, चर्चा परिचर्चाको विषय पनि बनाए। तर अब वास्तवमा के भएको रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ छर्लङ्ग हुनेछ, किनभने भर्खरै मात्र काठमाडौँ महानगरपालिका मेयरको चाहिँ प्रमुख सचिवालयले चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। यो चाहिँ म जस्ताको त्यस्तै तपाईँहरूमा सुनाउन चाहन्छु। अब यो प्रमुखज्यूको स्वकीय सचिवालयबाट चाहिँ आएको यो चाहिँ प्रेस विज्ञप्ति चाहिँ मेरो हातमा छ र अब यसमा के के लेखिएको छ, वास्तविकता चाहिँ यो रहेछ है। तपाईँहरू सबैजना कोही पनि नझुक्किनु होला, खासमा हिजो के भएको थियो भनेर कतिले आफ्नो तरिकाले जस्तै अड्कलबाजी पनि गर्नुभएको छ। नगर कार्यपालिकाको कार्यालय, कमलादी, काठमाडौँ, बागमती प्रदेश, नेपाल, प्रमुखज्यूको स्वकीय सचिवालय, 2080 भाद्रको 17 गते। प्रेस विज्ञप्ति। विभिन्न सञ्चार माध्यममा काठमाडौँ महानगरपालिका प्रमुख र उहाँकी धर्मपत्नी सबिना काफ्लेलाई सरकारी सवारी साधन उपयोगको विषयसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 2080 भाद्र 16 गते बेलुका 7 बजे सुत्केरी अवस्थामा रहनुभएका सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणको लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको र सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उहाँकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल जानुभएको थियो। आफ्नो स्वास्थ्य परीक्षण र एनआइसियुमा भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्कने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेक जाँच गर्दै थिए। त्यस जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधेको प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराए। सवारी चालकले आफ्नो परिचय पत्र देखाए। सार्वजनिक बिदाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको तर त्यस समय उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरे। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनेट गाडीलाई सडक किनारामा लगाई किनारामा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, के हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छन् भन्ने विश्वास जगाउनुपर्छ। कर्तव्य पालनका क्रममा मादक पदार्थ, गुटखा लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भयो। कानुनको उल्लङ्घन भएको भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छोडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरिएको थियो। आपतकालीन अवस्थाको बारेमा जवाब दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठूलो अपराध गरेका व्यक्तिलाई केरकार गरिएको शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुन जरुरी छ। यस विषयमा गृह प्रशासनले सुनियोजित तरिकाले सञ्चार माध्यमहरूलाई भ्रामक सूचना दिई समाचार सम्प्रेषण गरेकोमा खेद समेत प्रकट गर्न चाहन्छौँ। यस्तो आचरणमा रहेका केही प्रहरीका कारण समग्र प्रहरीको सार्वजनिक छविमा आँच आउन सक्छ। पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको कुरा सर्वविदितै छ। तर पनि सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कोही कहिले अग्रसर देखिएन। यसर्थ गलत आचरण भएका केही प्रहरीहरूमाथि निगरानी गर्न, गल्ती गर्नेलाई कानुनी कारबाहीको प्रक्रियामा ल्याएर प्रहरीको छवि उच्च बनाइराख्न हामी सरकार र ट्राफिक प्रहरीलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा मानवीय संवेदनासँग जोडिएका यस्ता विषयमा समाचार सङ्कलन, प्रकाशन, प्रसारण गर्नु अघि मानवीयताका कोणबाट विषयलाई हेर्न, यसले व्यक्ति तथा परिवारको मानसिक अवस्थामा पार्ने नकारात्मक असरप्रति पूर्वानुमान गर्न आम सञ्चारकर्मीहरूमा आग्रह गर्दछौँ। धन्यवाद। स्वकीय सचिव प्रमुखज्यूको स्वकीय सचिवालय, काठमाडौँ महानगरपालिका। हजुर दर्शकवृन्द, अब मैले चाहिँ मेयर बालेन शाहको चाहिँ स्वकीय सचिवालयबाट जारी भएको प्रेस विज्ञप्ति चाहिँ यहाँहरूमाझ पढेर सुनाइसकेकी छु। अब हिजोबाट आजसम्म यो विषयमा धेरै कुराहरू आइसकेका छन्, धेरै टिका टिप्पणीहरू भयो, सबैजनाले आफ्नो तरिकाले आङ्कलन पनि गरेका छन्, कति फेक न्युजहरू बनाएर हालिएको पनि छ। तर वास्तवमा चाहिँ घटना चाहिँ यस्तो भएको रहेछ र यो चाहिँ हामीले कुनै पनि बनाऊ घटना भन्ने अथवा कुनै समाचार सम्प्रेषण गरिरहेको छैनौँ। यो चाहिँ ठ्याक्कै मैले अघि पनि भने, यो चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ जारी भएको प्रेस विज्ञप्ति पनि रहेको छ र यो जानकारी, यो चाहिँ सत्य तथ्य जानकारीसँगै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।